अब समानुपातिक प्रणाली असाध्यै राम्रो सिद्धान्ततः यो व्यवस्था लागू गर्नुको मुख्य कारण भनेको हाम्रो नेपाली समाजको विद्यमान सांस्कृतिक, जातीय, भाषिक विविधता र त्यो विविधतालाई सम्बोधन गर्दै राज्यमा निर्णय गर्ने ठाउँमा, नीति निर्माण तहमा त्यो सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग यी समुदायगत रूपमा फरक पहिचान भएका समुदायहरूलाई, समुदायका मानिसहरूलाई त्यो निर्णय गर्ने स्थानमा र त्यो नीति बनाउने स्थानमा पहुँच स्थापित गर्ने उद्देश्यले चाहिँ यो समानुपातिक यो पद्धति सुरुवात गरिएको हो। उद्देश्यले नै यो समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरिएको हो। तर अब यसको अभ्यास चाहिँ हामीले करिबन झन्डै डेढ दशक यो पद्धतिबाट हामीले काम गऱ्यौँ र डेढ दशकको अभ्यास हेर्दाखेरि चाहिँ यसले त्यसको आधारभूत जुन लक्ष्य थियो, यसको उद्देश्य थियो, त्योबाट अलिकति बरालिएर यो चाहिँ राजनीतिक शक्ति केन्द्रहरू निर्माण गर्ने र त्यो राजनीतिलाई चाहिँ एउटा सीमित वर्ग र समुदाय का टाढा मानिसहरूले चाहिँ त्यसलाई शक्ति अजमाउने व्यवस्थाको रूपमा चाहिँ यसलाई प्रयोग गरेको देखियो। त्यसकारण यसको अभ्यास चाहिँ सही ढङ्गले भएन। यसमा राजनीतिक नेतृत्वको स्वार्थ पनि त्यहाँ हाबी भयो र यसलाई चाहिँ त्यो शक्ति आर्जन गर्ने माध्यम बनाउने ढङ्गको चाहिँ यो अभ्यास देखिन गयो। त्यसकारण अभ्यास चाहिँ अलिकति त्रुटिपूर्ण हो। यद्यपि यसको उद्देश्य र चाहिँ यसको जुन सैद्धान्तिक यो पक्ष हो, यो एकदमै महत्त्वपूर्ण हो भन्ने लाग्छ। नयाँ भनिएका पार्टीहरूले पनि पुराना दलहरूले जुन मार्ग पछ्याउँदै आइरहेका थिए, उनीहरूले जुन शैलीका साथ उनीहरू राजनीति गरिरहेका थिए, नयाँ भनिएहरूले पनि त्यही नै पछ्याउँदै उनको पदचाप पछ्याउँदै पछ्याउँदै आएको देखिन्छ। यो किन यसो भयो भन्दाखेरि यसमा धेरै यो टाउको दुखाउनु पर्ने विषय होइन यो, किनभने यो समाजको प्रतिबिम्ब हो राजनीतिमा। त्यस कारण आधारभूत रूपमा हाम्रो समाज सुध्रिएको छैन। समाज नै नसुध्रिसकेपछि, समाज नै बरालिएपछि अनि त्यो समाजलाई मा राजनीति गर्ने नयाँ भन्नुहोस् पुराना भन्नुहोस् जुनसुकै पार्टीहरूको त्यो तरिका, आधारभूत तरिका चाहिँ एउटै हुँदो रहेछ कि। त्यसकारण हाम्रो समस्या चाहिँ अलिकति समाजमा पनि छ। यो पाटो अलिक फरक हो। यसमा छुट्टै चाहिँ यसको चाहिँ सामाजिक, आर्थिक, राजनीतिक यो विषय, यसको छलफलको विषय छुट्टै हुनसक्छ। त अहिले चाहिँ अब हेर्दाखेरि के देखियो भन्दा पुराना पार्टीहरूले चाहिँ समानुपातिक निर्वाचन पद्धतिलाई नेतृत्वको स्वार्थ सिद्धि गर्ने माध्यम र पार्टीमा आर्थिक स्रोत सुनिश्चित गर्ने माध्यमको रूपमा यसलाई जसरी प्रयोग गरे भन्ने आरोप थियो नि, होइन? अब यो एक हदसम्म पनि देखिएको पनि हो, फेरि सत्य पनि हो, तथ्य पनि हो यो। त नयाँहरूले पनि त्यही शैली चाहिँ पछ्याइरहेको स्थिति छ अहिले। यसको अर्थ के हो भन्दाखेरि राजनीतिको कठिनाइ, राजनीतिमा चाहिँ राजनीति गर्नुको यो कठिनाइ हो भन्ने लाग्छ। र यसको आधारभूत चाहिँ पक्ष के हो भने हामीले एउटा असल राजनीतिक अभ्यास र यो अलि विचार, सिद्धान्त, मुद्दा केन्द्रित राजनीति र समाजको आधारभूत त्यो पक्ष, राजनीतिक मुद्दाले पनि कोही पक्ष समाउँछ, त्यो पक्षको आधारभूत मुद्दाहरूलाई स्थापित गर्दै अनि अलिकति लामो र दीर्घकालीन राजनीति गर्ने संस्कार नभएको कारण तत्कालै लाभ चाहियो सबैलाई, त्यो तात्कालिक लाभको लागि मात्रै राजनीति गर्ने खालको परिपाटी, त्यसले गर्दाखेरि चाहिँ यसको अभ्यास अलिकति बरालिएको जस्तो देखिन गएको छ। अब यसलाई चाहिँ सुधार्नको लागि अलिक केही नीतिगत रूपमा पनि केही परिमार्जनहरू गर्नुपर्ने आवश्यकता हुन्छ। कानुनी रूपमा पनि केही चाहिँ व्यवस्थाहरू, प्रावधानहरू थप घट गरेर यसलाई चाहिँ अलिकति वास्तवमा यसको उद्देश्य अनुरूप, समानुपातिक निर्वाचन प्रणालीको उद्देश्य अनुरूप नै विविधतालाई सम्बोधन गर्ने र सीमान्तकृत समुदायको आवाजलाई स्थान दिने त्यसको जुन उद्देश्य हो, त्यो समुदायको, त्यो वर्गको जुन आर्थिक विपन्नता र अरू सामाजिक, सांस्कृतिक, धार्मिक लगायतका जुन विभेदजन्य व्यवहारमा परेको समुदाय हुन्छ, त्यो समुदायलाई चाहिँ राजनीतिको मूलधारमा ल्याउने, राज्यको नीति निर्माण तहमा ल्याउने, कानुन बनाउने थलोमा ल्याउने र उनीहरूको आवाजलाई चाहिँ सुन्ने र त्यो आवाजको मूल प्रवाहीकरण गर्ने यसको जुन उद्देश्य हो, त्यो उद्देश्य अनुरूप नै अभ्यास गर्दै जानुपर्छ। अब यसका केही सुधार गर्ने तरिकाहरू चाहिँ अबमा अलिकति छलफल बहस गर्दै जानुपर्छ भन्ने लाग्छ। सुधार गर्ने सबभन्दा पहिला चाहिँ के गर्न सकियो भन्दाखेरि समानुपातिक चाहिँ निर्वाचन प्रणालीमा मार्फत कोही सांसद हुन्छ, कोही कुनै पदमा पुग्छ भने उसको जीवनमा चाहिँ एकचोटि मात्रै त्यो प्रयोग गर्ने, दुईचोटि चाहिँ प्रयोग गर्न नपाइने व्यवस्था गर्न सकियो। किनभने आरक्षण हो, समानुपातिक हो भने त एक जीवनमा एकचोटि प्रयोग गर्ने, अर्कोचोटि उसले प्रत्यक्ष निर्वाचित लड्नु पर्यो। त्यो आफू चाहिँ समानुपातिक प्रणालीबाट चाहिँ सांसद भइसकेपछि उसको एक कार्यकालमा उसले चाहिँ जनताको मत जित्ने गरी काम पनि गर्नु पर्यो र अर्को कार्यकाल चाहिँ ऊ नदोहोरिने, भनेको जीवनमा एकचोटि मात्रै। त्योबाट एउटा त्यसरी गर्न सकियो। अर्को के गर्न सकियो भन्दाखेरि यो हरेक हामीले जुन समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत निर्वाचित हुने जुन क्लस्टर तय गरिएको छ नि, यो समुदाय क्लस्टर, सामुदायिक क्लस्टर छ नि, त्यो क्लस्टरमा चाहिँ त्यो क्लस्टरभित्रका तरमारा वर्गलाई निषेध गर्नु पर्यो कि। अब त्यसमा चाहिँ प्रभाव, हैन, एउटा शक्तिको प्रभाव, स्रोत साधनको प्रभाव, त्यो प्रभावलाई न्यूनीकरण गर्नु पर्यो र यसमा नेतृत्वले अलिकति राजनीतिक नेतृत्वले ध्यान दिनु पर्यो र प्रभावी भएर समानुपातिक यो सूचीमा आफ्ना नजिकका नातागोता, इष्टमित्र, होइन, आफ्ना समूहका गुटका मान्छेहरू राख्ने जुन परिपाटी छ त्यो परिपाटी चाहिँ त्याग्नु पर्यो र त्यसको उद्देश्य अनुसारको सामुदायिक त्यो क्लस्टरमा पनि त्यो क्लस्टरको पछाडि पारिएको समुदाय क्षेत्रका र आर्थिक रूपले जुन हाम्रो अहिलेको भड्किलो र खर्चिलो निर्वाचन प्रणाली छ, प्रत्यक्ष पहिलो हुने यो निर्वाचित हुने व्यवस्था, त्यसमा नसक्ने, होइन, र राजनीतिप्रति इमान्दार, पार्टीप्रति इमान्दार र निरन्तर राजनीतिमा लागेको राजनीतिक कर्मीहरूलाई नै त्यो स्थान दिने गरी चाहिँ त्यसको सूची तय गर्नु पर्यो, दुईचोटि नहुने व्यवस्था गर्नु पर्यो, होइन। र यसको उद्देश्य के हो, कुनै पनि यो हामीले प्रणाली अवलम्बन गरिसकेपछि त्यसमा अन्तर्निहित त्यसको भावनात्मक पक्ष, त्यसको सैद्धान्तिक पक्ष, त्यसको वैचारिक पक्ष र त्यसको मर्म र भावनालाई तेजोवध नगरिकन त्यसको अभ्यासमा चाहिँ अगाडि बढ्नु पर्यो। बल्ल यो यसबाट चाहिँ सही नेतृत्व चयन हुन सक्छ। अब यसो भयो, यो निर्वाचन प्रणालीका कारण चाहिँ कसैको बहुमत आएन, त्यसकारण चाहिँ यो ठिक भएन भन्ने तर्क त गर्न मिलेन, होइन। अब हामी त आखिर बहुमत किन चाहियो भन्दा स्थिर सरकारको लागि भन्ने हो नि, राजनीतिक स्थायित्वको लागि। राजनीतिक स्थायित्वको लागि गर्नुपर्ने काम त अर्को छ, महत्त्वपूर्ण कुरो हो। हाम्रो जुन शासकीय स्वरूप छ, शासकीय स्वरूप बदल्न सक्छौँ हामीले। यो संसद भनेको कानुन बनाउने थलो हो। त्यो कानुन बनाउने ठाउँमा यो सबै यो प्रत्यक्ष निर्वाचित यो पहिलो हुने जित्ने जुन प्रणालीबाट आउने मात्रै जानुपर्छ भन्ने तर्क गर्न मिल्दैन। त्यस कारण हामीले बरु के गर्न सक्यौँ, राजनीतिक स्थिरताको लागि चाहिँ शासकीय स्वरूप बदल्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्था गर्ने। त्यो भइसकेपछि निर्धक्क 5 वर्ष त्यसले काम गरिहाल्छ। र संसदलाई चाहिँ अझ बढी समावेशी बनाउनको लागि, अझ यो जुन छुटपुट छ अहिले पनि हामीले जुन अभ्यास त ठिक भएन भनेर भन्यो नि भर्खरै पनि, त्यो अभ्यासलाई सही बनाउँदै त्यो पछाडि परिएका समुदायहरूको आवाजलाई मुखरित गर्नको लागि त यसलाई पूर्ण समानुपातिक बनाउनु पर्छ संसदलाई। किनभने संसद भनेको कानुन बनाउने थलो हो भने त्यसले सरकार दिनु पर्दैन। अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति गर्नुहोस् र विषय विज्ञहरूबाट राष्ट्रपतिले मन्त्री छान्ने व्यवस्था गरिदिनु, सांसद मन्त्री नहुने व्यवस्था गरिदिइसकेपछि त तपाईँको यो अस्थिरता, राजनीतिक अस्थिरता, सरकार अदली बदली इत्यादि यो त सबै निरूपण भयो विषय त। त्यो भइसकेपछि अब के हुन्छ भन्दाखेरि पूर्ण समानुपातिक यो व्यवस्थाबाट जुन आउने सांसदहरू हुन्छन्, बन्ने संसद हुन्छ, त्यसले चाहिँ साँच्चै काम गर्छ। किनकि त्यसलाई अब सरकारमा जानु छैन, मन्त्री हुनु छैन कुनै सांसदलाई भने अब त्यसले के पनि हुन्छ भन्दाखेरि यो अहिलेको भड्किलो खालको अहिले मान्छे सांसद हुन किन खोज्छ? त्यो कानुन बनाउन होइन, यो भ्रममा पर्नै पर्दैन नि। यो जनताका समस्या यी सबै भन्ने कुरा हो नि। मान्छे सांसद बन्न किन खोज्छ भन्दाखेरि मन्त्री हुनलाई हो। सांसदलाई नै मन्त्री नहुने व्यवस्था गरिदिउँ, सकिएन नि। त्यस कारणले यो सम्पूर्ण समानुपातिक व्यवस्था चाहिँ यो गजब यो हुन्छ, यो जरुरी छ नै छ नै छ। किन छ भने यसले नै हो हाम्रो विविधतालाई सम्बोधन गर्ने। न त हामीले अहिले हाम्रो यो जातीय भाषिक सांस्कृतिक भन्यो नि, मैले विविधता कुरा गरियो नि, हामी पटक पटक कुरा गरिरहेको छौँ नि, त यसलाई सम्बोधन गर्ने त तरिका नै यही हो नि त। समावेशी लोकतन्त्रबाट पछाडि हट्न सकिन्न। त समावेशी लोकतन्त्रबाट पछाडि हट्न सकिन्न भने समावेशी लोकतन्त्र स्थापित गर्ने, त्यसलाई कार्यान्वयन गर्ने विधि भनेको त समानुपातिक हो त, निर्वाचन प्रणाली हो। त्यस कारणले यसलाईबाट पछि हट्ने होइन, यसलाई अझ चाहिँ व्यवस्थित गर्ने र पूर्ण रूपमा समानुपातिक चाहिँ त्यो संसद बनाउने। समानुपातिकमा भन्दाखेरि हामीले अहिलेको व्यवस्था अनुसार भनेको समानुपातिक निर्वाचन प्रणालीले भनेको दललाई मत दिने हो है। भनेपछि दलप्रति प्रतिबद्ध मान्छे, दलप्रति भनेको राजनीतिप्रति हो होइन, त्यो प्रतिबद्ध, इमान्दार र अवसरबाट पछाडि परेको होइन, अनि आर्थिक रूपमा चाहिँ अहिलेको विद्यमान अवस्था अनुसार चाहिँ खर्च गरेर चुनाव जित्न नसक्ने, आर्थिक विपन्नता भएको होइन, क्रियाशील होइन, समाजमा अलिकति राम्रो छवि भएको, योगदान गरेको, सामाजिक त्यो जीवन पारदर्शी भएको, त्यस्तो मान्छेहरूलाई चाहिँ दलहरूले पनि अगाडि सार्दै यो सूचीमा पेस गर्दै आउनु पर्यो।
अहिले यस्तो
त्यो सुध्रिनु पर्यो भन्ने हाम्रो पनि आग्रह हो, सबैको आग्रह हो होइन। आन्दोलन भयो, यो भयो, त्यो भयो, नेतृत्व सुध्रिनु पर्यो, कि सुध्रिन्छन् नभए सकिन्छन् भन्ने कुरा अब आम रूपमै यो भयो। हामीले अब जबरजस्ती सुधार्न सक्ने कुरा नि भएन होइन। सुध्रेनन् भने त अब बिस्तारै लोपोन्मुख हुँदै जान्छन् त नेतृत्व पनि। अब कि त सुध्रिनु पर्यो, समयको पदचापलाई पछ्याउँदै होइन, निर्णयहरू त्यस अनुरूप गर्दै त्यो समुदायलाई जनमुखी हुँदै जानु पर्यो। यो जनमुखी नहुने, सधैँभरि आफ्नो गुट चलाउने र सधैँभरि आफ्नो त्यो शक्तिको प्रयोग गरेर गरिरहने र त्यसबाट चाहिँ त्यो शक्तिलाई चाहिँ गलत ढङ्गले इस्तेमाल गरेर त्यसबाट आर्थिक या अन्य अनुचित लाभ लिने तरिकाले नेतृत्व यदि हिँड्छ कुनै पार्टीको भने त लामो जाँदैन, त्यो जनताबाट त्यो तिरस्कृत हुन्छ। त्यही नै छ। अब यो मूलत हामीले अहिले के बुझ्न पर्यो भन्दा राजनीति पनि बरालिएको छ। राजनीति बरालिनुको चाहिँ यो परिणाम हो, यो रिजल्ट हो यो। त्यसको पछाडि चाहिँ समाज बरालिएको छ। त्यो समाज बरालिसकेपछि राजनीति पनि बरालिन्छ। तथापि राजनीतिले चाहिँ अलिकति समाजलाई नै फेरि दिशाबोध गर्ने पनि हो भन्दाखेरि नेतृत्वले चाहिँ अलिक परको सोच्नुपर्ने। दुर्भाग्य के भइदियो भन्दा हाम्रो देशका राजनीतिक पार्टीका नेतृत्व चाहिँ अलिकति औसतभन्दा माथि हुन सकेन, त्यो हाम्रो दुर्भाग्य हो। तथापि हामीले फेरि त्यहीँबाट नै अब एउटा संस्कार र सही राजनीतिक संस्कार विकास गर्दै असल राजनीतिक अभ्यासलाई चाहिँ हामीले पनि त्यसको पैरवी बहस गर्दै पैरवी गर्दै अगाडि जानुपर्ने छ। र अहिलेको जुन अस्थिरता खालको देखिएको छ र यसलाई चाहिँ चाँडोभन्दा चाँडो एउटा वैधानिक ढङ्गबाट यसको हल गरेर हामी सबैले जनताले पनि के बुझ्नुपर्छ भन्दा जनता पनि तात्कालिक लाभ केमा हुन्छ भनेर होइन, दीर्घकालीन हित, समाजको हित, राष्ट्रको हितमा त्यो नेतृत्व छ कि छैन, त्यो पार्टी कुनै पार्टी छ कि छैन, कुनै नेता त्यो खालको छ कि छैन, त्यसलाई अलिकति महसुस गरेर जनता पनि सचेत हुनुपर्छ।
जनता पनि सचेत हुनु
जनता जागरुक सचेत नभएसम्म त फेरि बरालिहाल्छ त। त्यस कारणले नागरिक सचेतना र नागरिक सक्रियता पनि आवश्यक हुन्छ, त्यो बढाउँदै लैजानु पर्यो भन्ने लाग्छ। त्यही नै हो।
हस्।